भएको लिएर आएछ मोरा। कोरस पनि भएको भए कम दामी हुन्थ्यो, पछाडि गिटारको पार्टै नभएको ल्याएछ। तेरा बाजे डमी ट्र्याक ल्यायो। अब यति भनेपछि बुझ्नु होला यो ठ्याक्कै ओरिजिनल थिएन, नहुँदै त यति राम्रो छ, कम्प्लिट भएको कति राम्रो होला। एकचोटि जोरदार ताली मेरै लागि पड्काइदिनुहोस्, यति मिठो गीत सुनाउनु भएको छ, धन्यवाद। र को यो कराउँछ? आफ्नै मान्छे फेरि। अब यसपछि म यो स्टेजमा फेरि आमन्त्रण गर्दैछु मिस्टर स्ट्रगल, सङ्घर्षको चरणमा अगाडि बढिरहेको सुमन कार्के। अघि जे बोलेको छ त्यो फेरि दोहोऱ्यायो भने नि हाकिमलाई भनेर आधा पैसा काटिदिन्छु म, होइन?
दाइ के तरिका हो तपाईँको यो? गाउनुहुन्छ तपाईँ त्यस्तै राम्रो, त्यस्तै मजाले हँसाउनुहुन्छ, अनि म चाहिँ के गर्नु?
अब हँसाउनु के ठिक।
ए ल, thank you, thank you. तपाईँको भएकै डमी हो, मम्मीले दिनुभएको। आम्मामा, कति धेरै मान्छे, यति धेरै मान्छे मैले देखेको थिइनँ। अघि हँसाइसकेँ 5जना मान्छे मलाई लाएर स्ट्रगल भनेर दाइले,
5जना होइन, अघि त्यतिखेर धेरै थिए मान्छे, मैले आँखाले गनेको छु त्यतिखेर 21जना थिए।
अनि 21जना मलाई लाउने अनि 2100मा चाहिँ तपाईँ गर्ने।
फेरि अहिले कसले बोलायो? हजुरबाले बोलाए?
Thank you. म धेरै बोल्न चाहदिनँ, धेरै किन बोल्नु होइन। अहिलेका युवतीले युवाभन्दा बढी बुढालाई नै रोज्छन्। वा वा भनिदिनु होला। अहिलेका युवतीले युवाभन्दा बढी बुढालाई नै रोज्छन्। हामी जस्तो युवाले, इभन हामी जस्तो युवाले प्रपोज गर्यो भने त नि पल्सर बाइक छ छैन भनी सोध्छन्। ठोक्नुहोस्। हाकिम सरले भने पछाडि चिन्तु छोड्नै भएन
उसको नाम इन्दु, मेरो नाम चिन्तु। जहाँ गयो नि दाजु भनी भनिदिने यार। निस्की निस्की पो दिन्छ नि बुढो त। अनि तैँले मलाई किन जन्माएको दिएको मैले मेरो अंश दिएको चेक पो ल्याएर दिन्छ। अनि त बुढोले मलाई चेकमा जन्माएको दिएको त बुढो त यस्तो ल्याएर गाँठ पो दिन्छ नि। स्याट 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 भएर मैले पनि दिएँ। टची नमस्ते मारिस म गएँ हेर्नुँदै हेर्नुँदै।
भनेर भने विपिनले। अर्को कुरा गरी गर्ने। एकचोटि एउटा म जोक्स भन्छु। एकचोटि म काठमाडौँ पहिलोचोटि आएको भनेर भन्न मिल्दैन। एकचोटि नारायण गोपाल चोकबाट म यहाँ बानेश्वर आउँदै थिएँ अफिस, अनि आउँदै गर्दाखेरि यो नेपाल यातायातमा चढेँ। टक्कसँगले अगाडिपट्टि एकजना बाजे हुनुहुन्थ्यो, त्योभन्दा अगाडि दुईजना लेडिज एन्ड लेडाज हुनुहुन्थ्यो, भर्खरको युगल जोडी हुनुहुन्थ्यो सम्भवतः। अनि लेडिजले छेउमै बसेर भन्दै थिइन्,
हेर न, तिमी मलाई कहिले ख्यालै गर्दैनौ, मेरो वास्तै छैन है तिमीलाई।
ए बाबा वास्ता नभए तिमीलाई यति धेरै गम्म अङ्गालो मारेर छेउमै बस्थ्यो होला त भनेर यस्तै गर्दा होला।
हेर न मेरो कस्तो, मेरो हेर न कस्तो यहाँ दुखो।
आहा, केटाले पनि त्यही खोजिरहेको दुःख हो भनेर च्वाप्प माया गर्दै त्यही क्रम बढ्दै गयो। अर्को स्टेसन आयो, फेरि दिए उनले।
हेर न फेरि मेरो यहाँ दुखो।
केटा पनि त्यही खोजिरहेको थिए, फेरि दिए एक चुम्बन। त्यस्तै क्रम चलिरहेको थियो, फेरि भन्ने,
हेर न मेरो यहाँ दुखो।
फेरि त्यहाँ चुम्बन गरे। पछाडिको बाजेले छुटेछ,
होइन या नानी हो, ए नानी तिमी त बडो राम्रो उपचार पो गर्दो रहेछौ त।
हजुर बाजे।
बाजे हजुर कस्तो?
मेरो पनि उपचार गर्दै गर्देऊ, मलाई पनि यहाँनिर पाइल्स भएर चाहिँ कहाँ किस खानुपर्छ, खाइदेऊ खाइदेऊ।
बाजेले यो दिनुभयो। त्यस पछाडि त सक्यो जोक चाहिँ है। फेसबुकमा राम्रो केटी देख्दैमा I love you नभन्नुहोस्, फेसबुकमा राम्री केटी देख्दैमा I love you नभन्नुहोस्, अनि फेसबुकमा नराम्री केटी देख्दैमा छि कस्ती नराम्री केटी पनि नभन्नुहोस्, फेसबुकमा नराम्री केटी देख्दैमा छि कस्ती नराम्री केटी पनि नभन्नुहोस्, किनकि उसको मनको राजकुमार त राजेश हमाल पनि हुनसक्छ। फेसबुकमा नराम्री केटी देख्दैमा छि कस्ती नराम्री केटी पनि नभन्नुहोस्, किनकि उसको मनको राजकुमार त राजेश हमाल पनि हुनसक्छ। फेसबुकमा राम्री केटी देख्दैमा I love you पनि नभन्नुहोस्, किनकि त्यो त फोटोसपको कमाल पनि हुनसक्छ। ठोक्नुहोस् भन्ने कुरा अघि नै भनिसके, यति नै। फेरि पनि अर्कोचोटि गाई जात्रा हुन्छ, त्यतिखेर मेरो राम्रै प्रस्तुति रहनेछ। राजा दाईलाई I hate you, अर्कोचोटि पनि डमी नै ल्याइदिन्छु।
ओके, धन्यवाद।
अर्कोचोटि पनि डमी ल्याउँछु भन्छ ढाका।
पो दिन्छ नि।
दिइरहेको छ केटोले उताबाट। हाम्रो रेडियो अडियोको टिम रेडियो अडियो म अगाडि एकचोटि आमन्त्रण गर्न चाहन्छु। शिखाजी अगाडि आइदिनु होला, शिखा शर्मा। शुक्र अथवा प्रभात लामालाई अगाडि आमन्त्रण गर्छु। राधिका कँडेल, त्यसै गरी अन्जु तामाङ अगाडि आमन्त्रण गर्छु। त्यसै गरी सन्दीप, त्योभन्दा विशेष हामी सबैको पैसा दाता भने फेरि चन्दादाता होइन, फेरि काम गरेको पैसा दाता, एकाउन्ट डिपार्टको हेड हाम्रो ध्रुव पङ्गेनीलाई पनि म अगाडि आमन्त्रण गर्दछु। अजिता खनियालाई पनि म अगाडि आमन्त्रण गर्छु।
अनलाइन टिभी नेपाल हेरिदिनुहोस्, अनलाइन टिभी नेपाललाई सब्सक्राइब गरिदिनुहोस् र पल्सालाई माया गरिदिनुहोस्।